चाहिँ सैलुङबाट देखिने दृश्य हो र सैलुङ यतापट्टि देख्न सक्नुहुन्छ। र यो चाहिँ कुनै कम्प्युटरको वालपेपर जुन चाहिँ राखिन्छ नि त्योभन्दा कम छैन, एकदम राम्रो छ।
अब यसको भित्र जाँदाखेरि हामी यो एउटा चाहिँ तीर्थ हो यो चाहिँ सैलुङ भने।
हजुर।
अब सही सही भनेको चाहिँ एउटा हाम्रो नेपाली कुरा नै हो।
हजुर।
एउटा यो थुङ्गा चाहिँ 100वटा छ अरे।
हजुर। यो चाहिँ हाम्रो बागढुङ्गा है, यसको पनि सैलुङमा एउटा छुट्टै विशेषता रहेको छ। Hello guys, welcome to my new vlog. र आज भने हामी सैलुङ जाँदैछौँ र अब आजको भ्लग हेरौँ कस्तो हुन्छ। अहिले बजेको छ यहाँ घडीमा 9:30 र आज शुक्रबारको दिन। अब कतिखेर हामी कहाँ पुग्छौँ त्यो हामी भिडियोहरू अपडेट गर्दैछौँ। अनि यहाँ उहाँ हुनुहुन्छ आजको ट्राभलको मेरो पार्टनर र अब एकजना बाबु मेरो छोरो अनि उहाँ म्याडम, हामी तिनजना सैलुङसम्मको यात्रा गर्दैछौँ।
हेलो, कस्तो हुन्छ हेर्दै गर्नुहोला। अब हामी जाँदैछौँ।
अब हामी जाँदैछौँ।
हामीले यो यात्रा बिहानै 5 बजेदेखि सुरु गर्ने भने तापनि यो दिनमा पानी परेको कारणले गर्दाखेरि हाम्रो यात्रा 9:30 बजे मात्र सुरु भएको हो। कलङ्कीबाट हाम्रो यात्रा सुरु भएर सातो बाटो कोटेश्वर भक्तपुर हुँदै अहिले हामी सागामा आइपुग्यौँ र यसै गरी अब हामी अगाडि बढ्दैछौँ। भिडियो अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि हजुरहरू पनि सैलुङको यात्रा गर्ने सोच गर्दै हुनुहुन्छ भने यो भिडियोले पक्कै पनि हजुरहरूलाई केही मद्दत गर्नेछ। धुलीखेल कटिसकेपछि भने बाटो एकदम हिलामे छ र यो बाटो घाम लाग्दाखेरि भने एकदम धुलामे हुन्छ। मलाई थाहा छैन किन यहाँको सरकारवालाहरूले यसलाई हेलचेक्राइ गरेको हो। खैर, यो बाटो कटिसकेपछि चाहिँ अरू बाटो राम्रो छ। साथीहरू, हामी पाँचखाल आइपुग्यो। अब खाना खाएर हामी अगाडि बढ्छौँ, एकछिन रेस्ट पनि हुन्छ।
यहाँ डनलाई भोक लाग्यो अरे।
साथीहरू, अब हामी पाँचखालमा खाना खाँदैछौँ। खाना खाएर हामी अगाडि बढ्छौँ र खाना आइसकेको छ। नेप्सुङ, खाना खाने अब? ओके, ल भोक लाग्यो भने मान्छेले खाना खाइहाल्ने। ल अब हामी खाना खायौँ।
मलाई अप्ठ्यारो हुन्छ यता आइदिएको। पापड त निकालेर झापड लाउनु थालिसकेको रहेछ मान्छे। मिठो छ, मिठो छ।
हामी पाँचखालमा खाना खाएर एकछिन आराम गरेर अगाडि बढ्दैछौँ।
यताउति तोलालघाट पनि देखियो।
इन्द्रावती पुल कटिसकेपछि अगाडि आएर हामी मुडेतर्फ लाग्नको लागि हामी दायाँ मोडिनुपर्छ।
आएका छौँ। आजको डेलाई मनोरञ्जन दिने मुख्य पात्र हुनुहुन्छ हाम्रो नेप्सुङ।
Go when I was down and I needed you most, yeah. Where did you go when I was alone, just looking for hope, yeah? I worked on myself, learned a few Without you, I spread my wings to the heavens. But where did you go when I was down and I needed you most, yeah? It was long days and long nights.
पर्यटकीय नगर सुकुटेमा यहाँलाई।
Against me, thought I had you on my team. Now the feeling's bittersweet, 'cause I look back now and it looks different. I was trying to win for us, but you had a different mission. Just listen, I fought hard every day. You gave away someone who would fall.
हामी पाँचखालबाट 1 घन्टामा खाडीचौर आइपुग्छौँ र खाडीचौरबाट हामी पुल क्रस गरेर पारिपट्टि लाग्दैछौँ।
Oh my God, you know what I want. You know that you got me, yeah, you got my heart. Come to me and slow for me, towards me, yeah. I'm following you, take me up into the sky.
साथीहरू, हामी 9:30 बजे कलङ्कीबाट यात्रा गरेको थियौँ भने पाँचखालमा आएर खाना खायौँ। हामी 2 घन्टामा आइपुगेको थियो पाँचखाल। अनि अब अहिले 1 बजेको छ, उकालो लाग्दैछौँ। हेर्न सक्नुहुन्छ यहाँको दृश्य। अब बाटो प्राय उकालै छ सबै, खाडीचौरदेखि माथि अब प्राय बाटो सबै उकालै छ।
Hello, hi, happy Teej, happy Teej. Hello,
कसलाई हेलो भने?
खै हेलो गर्दै थियो, हेलो भन्दैछु। बाई।
यो हो मुडे बजार। यदि हामी देब्रेतिर लाग्यौँ भने चरीकोट पुगिन्छ र दाहिनेतिर लाग्यो भने सैलुङ, र हाम्रो यात्रा अहिलेको लागि सैलुङ हो र हामी दाहिनेतर्फ मोडिँदैछौँ।
Take me up into the sky.
मुडी बजारभन्दा केही अगाडिको दृश्य हो यो, जुन दृश्य एकदम शीतल र मनोरम छ। साथीहरू, यो बागखोर बजार हो जहाँ यहाँ तिजको रौनकता चलिरहेको छ। विशेष गरी महिला दिदीबहिनीहरू नाचगानमा व्यस्त हुनुहुन्छ र यो भिड पार गर्नका लागि प्रहरीले हामीलाई साथ दिनुभयो। यहाँबाट भने केही हिलो बाटो सुरु भएको छ।
नि बाइक
रोड डिपार्टमेन्ट
।
सैलुङ जाने बाटो चाहिँ 3-4 वटा रहेछ र अब हामीले चाहिँ अगाडिको बाटो जाने निर्णय गऱ्यौँ र केही साथीहरू भने यहाँबाट पनि अगाडि बढ्नु हुँदो रहेछ र दोस्रो बाटो भने यो हो।
देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ अगाडि बुद्धको स्ट्याचु। अब हामी सैलुङ लगभग लगभग आउन लाग्यौँ। सैलुङ भनेको सैलुङ त हिँड्नुपर्छ यहाँदेखि, तर अब हाम्रो बाइक जाने गन्तव्य यहाँ अगाडि। बाटो कुनै कुनै ठाउँमा चाहिँ अलिक अप्ठ्यारो छ। र आज बाइक चाहिँ यहीँ राख्ने हो, सबैजनाको बाइक यहीँ हुन्छ, अगाडि चाहिँ बाइक जाँदैन।
साथीहरू, अब चाहिँ हामीहरू बल्ल आइपुगेको छौँ। यो चाहिँ होटेल खासै धेरै ठुलो छैन, खासै धेरै सानो छैन। बल्ल बल्ल हामीले चाहिँ मुस्किलले होटेल पायौँ, कति ठाउँ पनि थिएन। अनि त्यसपछि अब चाहिँ हामीहरू हामी खाना खाएर पनि कसरी सुत्छौँ त्यो त हामीलाई पनि थाहा छैन। अहिले चाहिँ हामीहरू अब चिया खाँदैछौँ, मिल्क टी।
Hello baby,
hello.
अब आज हामी यहीँ बस्छौँ है। आज हामी बस्ने होटल यही हो।
ल निनीलाई नि देखाउनु
निनीसँग कुरा भइरहेछ यहाँ, निनीलाई पनि भ्लगमा आइसिन्छ ल। Hello hello, okay thank you. आज मुस्किलले पाइयो होटल, भुइँमै सुत्ने भन्ने कुरा भइरहेको छ। अब हेरौँ,
के को हुनु बिजुली बाल्ने त्यो बिजुलीको त्यो खम्बामा लाउने त्यो के हो अनि स्ट्यान्ड चुरोट राख्ने स्ट्रे कि
अब सबै यहाँ फ्राइडे र स्याटरडे चाहिँ बुक गरेर आउनु हुँदो रहेछ, हामीलाई थाहा थिएन यति धेरै प्याक हुन्छ भनेर। तर आज चाहिँ कति 4टा बस अनि धेरै मान्छेहरू आउनु भएर आज चाहिँ प्याक छ।
त्यो बिजुलीको त्यो माथि माथि राख्छ नि खम्बामा।
अनि प्याक भए पनि अब यहाँ बस्न चाहिँ जे होस् पाइयो, फर्किनु परेन। कति मान्छेहरू चाहिँ फर्किनु पनि भएको छ भन्ने सूचना आयो यहाँ। अब
Cheers.
Cheers. अब हामीले चिया लियौँ र अब तातो थुक्पा पनि लिँदैछौँ। नेप्सुङ, do you wanna eat?
Yes, daddy. Yeah. हाम्रो चाहिँ मास्टर हुनुहुन्छ।
Okay, अब हामी लिन्छौँ थुक्पा पनि है। ओके ल लिनुहोस् ल। गाइज, हामीले खाजा खायो र अब अहिले हामी चेस खेल्दैछौँ। यहाँ बाहिर पानी परिरहेको छ धेरै, यहाँ देख्न सक्नुहुन्छ साथीहरू। हेलो,
भ्लग बन्नेवाला छ।
यहाँ पुरै आज प्याक छ। बुक गरेर आउनुभयो भने चाहिँ हजुरलाई धेरै सजिलो हुन्छ, होइन भने शुक्रबार र शनिबार चाहिँ धेरै यहाँ आन्तरिक टुरिस्टको फ्लो हुँदो रहेछ अनि अलिक गाह्रै हुन्छ रुम पाउनको लागि। अब हामी चेस खेल्दैछौँ है, चेस होइन सरी लुडो।
हजुर पालि
योभन्दा अगाडि को विनर हुनुभयो?
लक्ष्मी श्रेष्ठ।
विनर गाइजहरू, खाना बन्न लागेको छ, त्यो कारणले गर्दाखेरि हामीले अलिकति स्न्याक्स पनि लिने विचार गऱ्यौँ। अब हामी स्न्याक्स लिएर अब 8:30 बजीतिर खाना लिन्छौँ।
ए बसेको छु मुटुमै गढेर, बसेका छौ मुटुमै गढेर,
उता हेऱ्यो अझ जोडले
खुसी छु म
म झन् माया बढेर तिमी मलाई पहिले नै मन पर्ने, तिमी मलाई पहिले नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ डाँडा गरे सानी, मैले हत्या गरेर के गर्ने, ओ डाँडा गरे सानी, मैले हत्या गरेर के गर्ने।
डाँडा गरे साइला मैले हत्ते गरेर
धन्यवाद भनेको गाइज। अब हामीले रातिको डिनर पनि सुरु गर्दैछौँ। डिनर आइसकेको छ, अब डिनर लिनको लागि हामी रेडी छौँ।
के हो पापड?
Nepsung, be ready. Okay, how is the food baby? How is the food? Yummy.
गाइस फाइनल्ली हामीले चाहिँ रुम पायौँ, जुन चाहिँ हामीले एक्सपेक्ट पनि गरेको थिएन। भुइँमा सुत्नुपर्छ भन्ने थियो, त्यो पनि हामीले ठिक छ सुतौँ भनेर सोचेको थियो, तर फाइनल्ली हामीलाई मिलाइदिनु भयो र अब हामी चाहिँ यहाँ सुत्न लागेको छौँ। र अब भोलिको डे टूको भ्लग हाम्रो आउँछ। आजको लागि चाहिँ यति नै। Good night guys, good morning. आज डे 2, हामी हिजो यहाँ बास बस्यो यो होटलमा भने अब माथि जाँदैछौँ। र पानी ट्याङ्की देख्न सक्नुहुन्छ, पानी ट्याङ्की हो कि यो के हो, भवन छ एउटा। र हाम्रो बाइक चाहिँ यहीँ राखेको छ भने अब हामी जाँदैछौँ माथि तेर्सै तला है। साथीहरू हामी अहिले मिनी ग्रेट वाल आइपुग्यौँ। करिब करिब 5 मिनट हिँडेर जहाँ हामी बास बसेको थियो त्योभन्दा अलि यतापट्टि, र यहाँबाट हामी अगाडि बढ्दैछौँ। हेलो हेलो, अब यहाँबाट देख्न सक्नुहुन्छ कस्तो छ नजारा। सनराइज इस्ट यता भयो, उत्तर यता हिमालहरू देख्न सक्नुहुन्छ।
उत्तर दक्षिणतिर के थोरै लुज गरिदिनु न,
अब हामी जानुपर्ने यो उकालो करिब करिब 2-3 मिनट चढ्यो हामी। कस्तो लागिरहेछ नेप्सुङ?
मजा आइरहेको।
मजा आइरहेछ? Okay, you can move ahead. हिजो हामी बसेको स्थान यो त होइन, यो त क्याम्प रहेछ। योभन्दा तलबाट आयौँ हामी है, योभन्दा तल बसेको थियो। यहाँ पनि रहेछ केही क्याम्पहरू, तर यो सबै प्याक थियो हिजो। मर्निङ ब्रदर
त्यो हाम्रो त्यो चस्मा टाइपको छ नि त्यो बसेको, अनि त्यो तिनवटा लेयर राख्यो, अनि त्यसमा सुत्यो कि। अरूहरूलाई तपाईँहरू झन् त्यहाँ बस्यो भने त गाह्रै हुन्थ्यो।
है।
त्यो हामी त अलिकति यताउता गएर त्यहाँ अझै दुईजना मान्छे थियो त्यो लास्टमा, उनीहरूलाई कस्तो गाह्रो हुन्छ भने झन् तपाईँहरू रुम पाउनु भयो होइन।
त्यही त, हामी चाहिँ हामी त मजाले अब बेडमा सुत्न पाएको छ होइन।
तपाईँहरूलाई ठिक भयो?
धेरै ठुलो रुम पनि छैन, जम्मा दुईवटा फ्यामिली बसेको क्या आज हामी अनि उहाँहरू त हो।
ए
त्यो हुँदाखेरि सहज भयो आजको नाइट चाहिँ।
हाम्रो त झन् त्यो पछि त टेबल टेबल जोड्यो। म हामी टेबल जोडेर सुत्ने चाहिँ म मात्रै कि हामी मात्रै कि, अरूहरू त सबै त्यो कोची कोची बसेको कि, त्यो सिटमाथि नै सुतेर। त्यो चाहिँ हामीले सिकाइदियो, मान्नु भएन होला, मान्नु भएन होला। अब उनीहरू आइडिया
कस्तो लागिरहेछ हजुरलाई?
मजा आइरहेको, रमाइलो भइरहेको छ मलाई त। चिसो चिसो छ, राम्रो छ।
राम्रो छ, रमाइलो छ है। ल ठिक छ, अब यहाँदेखि हामीलाई लाग्ला करिब करिब आधा घन्टा जति त्यहाँ पुग्नको लागि। एउटा सानो यो जङ्गल पार गरेर जानुपर्ने हुन्छ।
डल्लै सक्यो नि त हाम्रो वार्ता।
हो, वाल चाहिँ सक्यो। यहाँ ब्रदर पनि हुनुहुन्छ, किर्तिपुरबाटै हुनुहुन्छ उहाँ।
हजुर हेलो नमस्ते।
हिजो हामी 2-4 घन्टासँगै बस्यौँ होटलमा।
हजुर हिजो रमाइलो भयो हामीलाई, हामी भएर रमाइलो नै भयो, नत्र अलि झ्याउ हुन्थ्यो।
हजुर हजुर हो नि, हो
हाम्रो होप नै हराइसकेको थियो कि यहाँ माथिसम्म आइसक्यो रुमै छैन।
हो हो नि,
त्यही भएर तपाईँहरू पनि बुकिङ गरेर नै बेस्ट हुन्छ।
बुकिङ गर्दाखेरि बेस्ट हुन्छ है।
बुकिङ
ओके,
यता चाहिँ मन्दिर
सैलुङ जाने बाटो यता छ भने महादेव गुफा जाने वे भनेको चाहिँ यो छ। हाम्रो डेस्टिनेसन भनेको चाहिँ सैलुङ गुफा नै हो, सैलुङ गुफा सैलुङ नै हो।
महादेव गुफा।
त्यही भएर हामी लाग्दैछौँ सैलुङतर्फ।
कस्तो के हो यिनीहरू, यस्तो हिलो हो कि माटो हो कि खै के हो के हो, बुझ्नै नसकिने।
हजुरहरूलाई मैले सैलुङको पहिलो भाग रिभिल गर्न गइरहेको छु।
सैलुङ यहाँबाट सुरु हुन्छ है। यता मन्दिर रहेछ यहाँनिर।
कहाँनिर जाने त हामी त घाम हेर्न।
खै हामी चाहिँ अहिले सैलुङको पहिलो थुम्का चढ्न गइरहेका छौँ। मौसम चिसो चिसो छ, चिसो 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 हावा लागिरहेछ, शीतल हावा लागिरहेछ।
शीतल।
आज राति बास बस्ने साथीहरू अगाडि हुनुहुन्छ। Hello hello brother, morning. हिमाल देख्न सक्नुहुन्छ र भर्खरै हामीले सनराइजको एउटा भिडियो पनि लियौँ।
साथीहरू, अहिले चाहिँ दामीको सनराइज देखिरह, त्यही पनि अहिले चाहिँ ओभल सेपको सनराइज आएर।
मोबाइल होइन, राउन्ड सेपकै छ। साथीहरू फाइनली हामी सैलुङ आइपुग्यौँ र सैलुङको नजारा देख्न सक्नुहुन्छ है। हामी यो सबै थुम्का जान्छौँ अहिले। यो चाहिँ सैलुङबाट देखिने दृश्य हो र सैलुङ यतापट्टि देख्न सक्नुहुन्छ। र यो चाहिँ कुनै कम्प्युटरको वालपेपर जुन चाहिँ राखिन्छ नि त्योभन्दा कम छैन, एकदम राम्रो छ। मामु र छोरा चाहिँ उहाँ पारी हिँडेर जाँदै हुनुहुन्छ। सैलुङको बेस्ट भ्यू चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ जस्तो लाग्यो मलाई, तर सबै ठाउँबाट राम्रो देखिन्छ। मर्निङको सनसाइन जुन चाहिँ सनराइज छ इस्टबाट भएको कारणले गर्दाखेरि सैलुङको स्याडो पनि देखिरहेको छौँ हामीले वेस्ट साइडमा। त्यो कारणले गर्दाखेरि झन् सैलुङ चाहिँ मनमोहक देखिएको छ। र बिस्तारै न्यानो न्यानो हुँदैछ।
ओके, सैलुङको टावरमा जाँदैछौँ हामी।
राम्रो आएको थियो।
साथीहरू, अब हामी चाहिँ धेरै अगाडि आइसक्यौँ। अब हामीहरूलाई झन् अगाडि बढ्नु छ।
तर पनि
हिजो फ्राइडे तिज थियो, तिजमा पनि छुट्टी भयो र आज स्याटरडे भइहाल्यो है। र अब छुट्टीका कारणले गर्दाखेरि यहाँ
यसपालिको तिज भने चाहिँ छुट्टै रमाइलो भयो, ननाचिकन।
के भयो यस्तो। ल ठिक छ, अब मैले भन्न खोजेको चाहिँ हिजो फ्राइडे तिज छुट्टी नै थियो, सार्वजनिक छुट्टी, र आज स्याटरडे मान्छे यहाँ पर्यटकहरू, आन्तरिक पर्यटकहरूको घुइँचो चाहिँ अत्यधिक छ, देख्न सक्नुहुन्छ।
हाम्रो त भोलिसम्म पनि छुट्टी हो साथीहरू, हाम्रो पनि छुट्टी हो पर्सि।
कुनै थुम्को पनि खाली छैन, प्राय एकजना दुईजना एकजना दुईजना चाहिँ देख्न सकिन्छ प्रत्येक थुम्कोमा। र अब हामी भ्यू टावरतर्फ लाग्दैछौँ। भ्यू टावर चाहिँ यहाँ 100वटै लुङ 100वटै थुम्का देख्न सकिन्छ भन्ने हिसाबले निर्माण गरिएको भन्नेमा आएको छ। अब हेरौँ त्यहाँबाट कति देख्न सकिन्छ। यता सानो स्तूपा पनि छ। यो सानै मान्नुपर्छ यतिको स्तूपालाई। बिहानको 7:15 हुँदैछ। गाइजहरू, अब हामी यो भ्यू टावर चढ्न गइरहेका छौँ। र अब यहाँ सानो सानो यसलाई के भन्छ, बुद्धिस्टहरूको माने भन्छ कि के भन्छ।
आइपुग्न चाहिँ आइपुग्यौँ टममा।
अब
माने माने नमाने नमाने।
हामी यहाँ चाहिँ इन्ट्री गर्दैछौँ।
साथीहरू, कस्तो गाह्रो हुन्छ मलाई
ओके, अब हामी यताउता नगइकन सरासर हामी भ्यू टावरमै जान्छौँ। You don't need to get scared, baby. View tower चढ्ने क्रममा छौँ र लगभग लगभग यो पुरा पनि हुन लागिसक्यो, केही खुट्किलो मात्र बाँकी छ। बुद्ध भगवान्लाई जय गर्छु हजुरले। गुड। यहाँ चाहिँ बुद्ध भगवान्को विभिन्न स्वरूपमा स्ट्याचु छ, चाहिँ काल भैरव हुनुपर्छ है। अब यहाँदेखि हामी हजुरहरूले सैलुङको दृश्य यस्तो देख्न सक्नुहुन्छ, जुन अत्यन्तै मनमोहक।
हरियाली।
नि छैन के
यहाँ सैलुङ आएपछि जति बसे पनि बसौँ बसौँ लाग्ने, फर्किन मन लाग्छ नि, तर के गर्ने,
हामी त्यतै बस्थ्यो होला।
फर्किन पर्ने हुन्छ। यहाँ सैलुङमा आइसकेपछि निःशुल्क रूपमा चिया, कालो चिया पनि पाइन्छ भन्ने सुनेको छ, अब कतिको सही हो? दिदी, हामीले यहाँ चिया पाउँछौँ त? ल
चिया अनि छुर्पी कसरी हो छुर्पी?
ल,
220।
220।
अनि अर्को आलो आलो हल्का
आलो हो त्यो।
ए आलो यहाँ देखाउनु, म देखाइहालेँ नभए छुर्पी।
यहाँ छुर्पी चाहिँ यसरी हजुरले यहीँ लोकल छुर्पी लिन सक्नुहुन्छ
लोकल छुर्पी नै हो यहाँ।
है। यहाँको
यसो इन्टरभ्यू लिन आमाहरूसँग।
केही जान्दैन के लिने बहिनी
केही भन्नु पर्दैन हजुर, जे जे आउँछ त्यही भन्ने, जे जे भएको छ त्यही कुरा भन्ने, नजानेको कुरा सोध्ने होइन।
अनि हजुरहरूकै चौरी गोठ छ यहाँ
बाहिरको।
बाहिर।
भाइहरूको? उहाँ तलको हो, तल। अनि यता त छैन नि।
छैन नि,
ए कतिवटा पाल्नु भएको छ?
कोहीको 30 वटा, कोहीको 20, 22, 25 कसैको
अनि हजुरले यो छुर्पी मात्र बेच्नुहुन्छ कि दुध दही मोहीहरू पनि बेच्नुहुन्छ?
छिटो मात्रै भाइ, चिया चाहिँ फ्री हो।
छुर्पी मात्र। ए, भनेपछि हामीले यहाँ चिया फ्रीमा खान भनेर छुर्पी किन्नै पर्छ कि छुर्पी नकिने पनि?
त्यो खुसी यो लामा गुरुले यो जाला भनेर चिया चाहिँ फ्रीमा दिन्छ।
ए हजुर, ए ल ठिक छ। त्यसो भए होइन, हामी केही खरिद त गर्छौँ नि, तर के हो कसो कोही किन्न मन नलागेको मान्छेहरूलाई पनि हुनसक्छ नि त भनेर।
छुर्पी लैजान्छौँ।
ल हुन्छ, हामीलाई
अनि यहाँ चाहिँ सधैँभरि आइबस्नुहुन्छ?
यहीँ बस्नुहुन्छ हामी।
सधैँ हुन्छ यो छुर्पीहरू चाहिँ?
सधैँ।
मान्छेहरू कहिलेदेखि चाहिँ यहाँनिर यो मान्छेहरूको चहल पहल बढ्न थाल्यो?
होला 3-4 वर्ष
3-4 वर्ष भयो।
3-4 वर्ष चहल पहल हुन थालेको। यहाँ चाहिँ धेरै जस्तो चहल पहल हुने, यहाँ यसरी पर्यटकहरू आउनुभएको चाहिँ कति बत्ती भयो?
2 वर्ष भाइ, 2 वर्ष भयो भाइ।
2 वर्ष।
2 वर्ष चाहिँ भयो होला अहिले।
तर अब आज शुक्रबार र शनिबार आज चाहिँ धेरै भिड भयो हिजो अस्तिभन्दा,
होइन, आज कमी हो आज।
बस्ने ठाउँै कति मुस्किल थियो तल।
अस्ति होइन होला, आज कमी नै हो।
आजकल अलि धेरै भएछ हो।
बल्ल बल्ल हामीहरूले
अरू धेरै मान्छे आज कहीँ भयो।
ए हो,
ठाउँमा पाएर बल्ल बल्ल पायौँ।
एउटा यो
ल हुन्छ, हामीलाई चिया 3 कप दिनुहोस्, अनि चिया पिएर हामीले छुर्पी पनि ल्याउँला है।
ऊ बाहिर बस्नु नि त।
हुन्छ साथीहरू, अब हाम्रो ब्रेकफास्ट यहाँ सुरु हुन गइरहेछ, लिनुहोस् हजुर।
जाडो।
धन्यवाद।
यसो तिमी पनि लिऊ ल।
म यो लिन्छु, तातो न तातो।
उतापट्टिको चाहिँ हाम्रो होइन, चिया लिन्छौँ।
वाह, म चिया चाहिँ खान्न।
सैलुङको भ्यू हेर्दै
आमामा झन् माथि पनि त लेखाउनु
चिया नास्ता गर्दैछौँ यहाँ हामी। हजुर, यहाँ स्थानीय भएको हिसाबले यहाँ सैलुङको बारेमा केही हजुरलाई थाहा भएको विशेषताहरू यो सैलुङको बारेमा के छ त्यो चाहिँ अलिकति जानकारी गरिदिनुहोस् न, अलिक प्रश्न पारिदिनुहोस् हामीलाई।
होइन, खासै अब यहाँ सैलुङमा चाहिँ यो सैलुङ हो। यो लुङ भने हावा, थुङ्गो भने चाहिँ डाँडा 100वटा थुङ्गोहरूले सही थुङ्गो भन्छ हाम्रो होइन भाषामा चाहिँ सही थुङ्गो हो यो।
हजुर हजुर हजुर
त्यसमा चाहिँ यो उहिले यो रिम्पोछेको पालमा चाहिँ उहाँ चाहिँ यो मुनि स्याप छ, स्याप भने यो खुट्टा यस्तो राखेको चाहिँ त्यो चाहिँ त्यस्तो त्यति बेला चाहिँ एक मुठी चामल राखेर चाहिँ अनि सट्ट जलेर चाहिँ 108वटा यो ठाउँमा झरेछ अरे कि।
हजुर हजुर
अनि 108वटा यहाँ झरेको, अरू चाहिँ यो अरू चामल चाहिँ सट्टै हिमाल बनेको भनेर चाहिँ पुरानो उसमा चाहिँ यसरी भनेको रहेछ। यो त कहाँसम्म सत्य कहाँसम्म त त्यो पनि थाहा भएन, तर एउटा प्रत्यक्ष भएको कुरामा चाहिँ यो मैले यसो सुनेको कुरा पनि मैले यसो ऊ बुझेको कुरा त्यसो भएर रहेछ कि खास चाहिँ यो चाहिँ।
हजुर हजुर
अनि यो सही थुङ्गा भनेर हाम्रो भाषामा चाहिँ सही थुङ्गोले थुङ्गा भन्छ, अनि सही थुङ्गै छ, सही थुङ्गै छ।
हजुर
लुङ भनेको चाहिँ हाम्रो भाषामा हावालाई भन्छ।
हजुर। अनि यहाँ हजुर चाहिँ पहिल्यैदेखि हुनुहुन्छ यहाँ? हजुरको बाल्यावस्था नै यतै बित्यो कि हजुरको के छ?
मेरो बाल्यवस्था त म 2024 सालमा यहाँबाट चितवन गएको।
ए
म अहिले 57 वर्ष भयो म चितवनमा चाहिँ बसेको। अब म अहिले चाहिँ यो गुरुको आएर यसो यहाँ यस ठाउँमा आएर गुरुलाई सेवा गर्ने, यस्तो गर्ने, यस्तो सेवा भन्नाले गुरुसँग यस्तो आऊ जाऊ कसो चिनजान थियो।
ए अहिले चाहिँ गुरुको सेवा गर्दै हुनुहुन्छ। हजुर।
उहाँसँग चाहिँ मैले यत्तिकै उहाँ एउटा तल एउटा गुम्बा बनाउनु लागेको छ, त्यो गुम्बालाई पनि यसो देख्दै गर्छु, हेर्छु गुरुलाई हो भएर।
हजुर। ए, अनि यहाँको गुरु चाहिँ कहाँबाट आउनुभएको उहाँ चाहिँ?
उहाँ हेलम्बुको, हेलम्बु होइन, उता के अरे उता के भन्छ
हेलम्बुको। यहाँ आसपासैबाट हो, त्यस्तो धेरै टाढा चाहिँ होइन?
आसपास। उहाँ चाहिँ के भुटानबाट आउनुभएको,
भुटानबाट आउनुभएको पहिला चाहिँ।
अनि उहाँ चाहिँ यो भित्र हुनुहुन्छ अहिले।
ए, अहिले उहाँलाई एकछिन पनि भेट्न मिल्छ होला होइन? ल हुन्छ, जाउँ त है।
मिल्छ, पानी जाउँ न,
हस्। अब यहाँ सैलुङको मुख्य गुरुसँग चाहिँ एकछिन भेटघाट गर्न गइरहेको छौँ हामी।
गुरु ध्यान गर्नु ठाउँ यहाँ
हजुर। ए गुरु बस्ने स्थान, ध्यान गर्ने स्थान चाहिँ त्यहाँ रहेछ।
कति चाहिँ गुरु आएर संस्थान बनाएको यो अरू पहिला कसैले आएर बन्ने, जब गुरु यहाँ पाल्नु भयो नि
यो त ल्याउनु हुन्थेन चिया है।
हजुर
त्यहीँबाट नै अब यहाँ चाहिँ एउटा त्यो एउटा देवी थान जस्तो त्यो बन्नु लागेको छ।
हजुर।
अब
ए हजुर।
ए
हस् गुरु नमस्कार।
नमस्ते।
ओके, म हजुरलाई धेरै समय लिँदिनँ, हजुरको समय अमूल्य छ।
हजुर
मैले थोरै राख्न चाहेँ यो सैलुङको बारेमा अलिकति प्रश्न के छ यसको विशेषता? मान्छेहरू त यहाँ आउनुहुन्छ अनि हामी पनि आयौँ होइन, अब यहाँ मान्छेहरू चाहिँ खास के को लागि आउनुपर्ने हो त?
हजुर। यहाँ खास भने यो दुई किसिम छ।
हजुर
एउटा चाहिँ अब सबैले बुझ्ने चाहिँ रमाइलो लागि हो होइन, यो ठाउँ धेरै राम्रो छ त्यसको लागि हो।
हजुर
अब यसको भित्र जाँदाखेरि हामी यो एउटा चाहिँ तीर्थ हो यो चाहिँ सैलुङ भने।
हजुर
अब सही सही भनेको चाहिँ एउटा हाम्रो नेपाली कुरा नै हो। एउटा यो थुम्का चाहिँ 100वटा छ अरे।
हजुर हजुर
अब त्यो अनि त्यो थुम्का चाहिँ फेरि बाहिर हेर्दा थुम्का हो, भित्रको धार्मिक हिसाबले चाहिँ छोड्दैन हो, स्तूप हो त्यो चाहिँ।
हजुर
अनि यो चाहिँ एउटा तीर्थ चाहिँ हिन्दू र बुद्धिस्ट दुइटैकै हो यहाँ चाहिँ होइन। अनि यहाँ चाहिँ बुद्धिस्टको चाहिँ मेन चाहिँ यहाँ पाल्नुभएको चाहिँ गुरु रिम्पोछे पद्मसम्भव भन्छ नि, त्यो पाल्नुभएको।
हजुर
त्यसको पैदल पनि छ, त्यहाँबाट दर्शन गर्ने ठाउँ छ। अनि यतापट्टि एउटा तिनवटा धेरै ढुङ्गा छ, बाघ ढुङ्गा भनेर, गाई ढुङ्गा भनेर, अनि घाघाटा ढुङ्गा भनेर तिनवटा। तर बाहिरको रूपले हेर्दाखेरि यो ढुङ्गा त्यो पशुको रूप हो, तर हामी धार्मिकबाट हेर्दाखेरि यो तिनवटा देवता हो। एउटा वज्रपानी, एउटा चाहिँ अवलोकितेश्वर, एउटा मञ्जुश्री, त्यो हो, यस्तो छ।
हजुर
अनि यता अलिक तल जाँदाखेरि त्यो महादेवको गुफा छ। यतापट्टि जाँदाखेरि यो अनि पूर्वपट्टि जाँदाखेरि एउटा चाहिँ जुरी ढुङ्गा बनेर त्यहाँ पनि महादेवको त्यो थान छ, त्यस्तो छ।
हजुर। अनि यहाँ हजुर आउनु भएपछि चाहिँ हजुरले यहाँ ध्यान जप तप गर्न थाल्नु भएपछि मान्छेहरूको अलिक बढी भयो चहल पहल, अनि यहाँ अझ पर्यटकीय स्थलले चाहिँ अलिकति महत्त्वपूर्ण राखेको भन्ने कुरा छ। उहाँसँग सोधेको थिएँ मैले, योभन्दा अगाडि यस्तो धेरै भवनहरू थिएन, अनि यहाँ चाहिँ अलिकति डाँडा मात्र थियो अथवा सैलुङ मात्र थियो।
हजुर।
यहाँ आउनु भइसकेपछि हजुरले चाहिँ अलिकति गुम्बाको हिसाबले पनि यहाँ परिचालन गर्नुभयो, मान्छेहरू चाहिँ यहाँ अझ धेरै बढी छ भन्ने छ, यो कुरा चाहिँ के हो?
अब त्यसो त भन्नु मिल्दैन होइन, अरू यो म बसेर आउने त्यसो त होइन।
हजुर
यो तीर्थ पहिलादेखि ठाउँ धेरै रमाइलो थियो, अनि त्यो तीर्थ भएको कारणले आएको होला होइन।
हजुर
अब अलिअलि त मैले पूजा गर्दाखेरि पहिला त यो भित्र स्तूप त बनाउँदै थियो, तर यो भित्र त्यो पूजा गर्ने ठाउँ त्यसो त खोलेको थिइनँ, मैले खोलेको यो चाहिँ। त्यसले गर्दा अलिअलि त होला, तर मेन त यो तीर्थको लागि नै ठाउँ पहिलादेखि दिएको।
हजुर। पहिलादेखि नै तीर्थका लागि। यहाँ कुनै विशेष दिन भनेर कुनै चाडपर्व लाग्ने छ यहाँ?
यहाँ चाहिँ एउटा दुईचोटि छ। एउटा चाहिँ अस्ति भदौ है, त्यसो भदौ पूर्णिमा त्यसमा चाहिँ धेरै मान्छे आउँछ,
तीर्थ नै पुग्ने।
हजुर।
एउटा जातरा लाग्छ त्यतिखेर चाहिँ। मेन त्यो विशेषता चाहिँ के हो भन्दाखेरि त्यतिखेर चाहिँ जाँगिर आउँछ, मेन चाहिँ जाँगिर गुफा बस्छ, हाम्रो लामाहरूले छो चढाउँछ, बाती चढाउँछ, मोह गर्छ।
हजुर।
पहिले पितृहरू बितेको मान्छेको नाममा चाहिँ मोह गर्छ। त्यो चाहिँ लगभग केही नभएर 10-15 हजारदेखि 20-30 हजारको त्यहाँ हरेरमा मान्छे आउँछ।
ए
अनि फेरि नयाँ वर्षमा त्यसो छ। अब दिनको दिन मान्छे त धेरै बढ्नु थाल्यो, पहिलाभन्दा त लगभग मान्छे धेरै आएको चाहिँ अब 2 वर्ष 3 वर्ष त्यति हो, धेरै आउनुभएको छ।
हजुर। ओहो।
पहिला चाहिँ अलिअलि दिनमा अब 5-10, अब शनिबारतिर के भयो अब 50-100 जना होला। अहिलेको त के अरे शनिबार शुक्रबारमा त अब 100 नभनौँ, 200-300 नै मान्दिनँ होइन, त्यसो छ।
हजुर। अनि हजुर चाहिँ यहाँ आएर यो ठाउँमा यसरी हजुरले तप गर्दाखेरि, ध्यान गर्दाखेरि छुट्टै हजुरलाई केही बल प्राप्त भएको अथवा हजुरलाई छुट्टै महसुस भएको त्यस्तो केही अनुभव गर्नुभएको छ?
अब मैले बाल चाहिँ त्यसो त्यो प्राप्त भएको त भन्नु मिल्दैन, तर यो ठाउँ चाहिँ अलिकति अर्कै छ। म यो मैले यो ध्यान गरेर चाहिँ म धेरै वर्ष भयो, म लगभग 22 वर्षदेखि म ध्यानमा लागेको हो। अहिले म चाहिँ 57 वर्ष पुग्यो।
हजुर हजुर
तर त्यो भित्रमा चाहिँ म ठाउँ सबै घुम्दै म धेरै चाहिँ म ध्यान गर्ने चाहिँ म भुटानमा गरेको हो।
हजुर
तर मेन त्यो मेरो ध्यानको कोर्स थिएन। तर यो ठाउँ चाहिँ त्यो अर्को ठाउँ र यो ठाउँमा धेरै फरक देखियो।
हजुर
यसमा चाहिँ अर्को ठाउँमा चाहिँ हामी ध्यान गर्दाखेरि आफ्नो मनमा शक्ति भन्नु मिल्दैन, एउटा यो पाउने एउटा छ आनन्द खुसीहरू पाउने एउटा छ। ध्यान भने त्यही हो, शान्ति पाउने हो, शान्ति चाहिने हो। त्यो पाउनेमा चाहिँ यसमा धेरै छिटो त्यस्तो छ यो ठाउँ चाहिँ।
हजुर
त्यसले गर्दाखेरि म पनि यही ठाउँमा दुःख गरेको, यो ठाउँमा बसेको एउटा त्यो, नत्र त मेरो ठाउँ चाहिँ अलिकति तल छ मेरो गुम्बा चाहिँ। अनि यहाँ चाहिँ एउटा चाहिँ म यहाँ बसेको चाहिँ ठाउँको अनुसारले नि, अनि एउटा मान्छे धेरै आउँदाखेरि मान्छेको दुःख देख्यो, एउटा एक थोपा पानी पनि नपाउँदो रहेछ, केही नपाउँदो रहेछ।
हजुर हजुर हो हो
अनि त्यसको लागि एउटा सानो त्यसमा एउटा फाइदाको लागि उनीहरू सुख शान्ति होस् भनेर चाहिँ अब त्यो तिर्खाहरू मेटोस् भनेर अनि झ्याप बाँधेको, त्यसको बन्दोबस्त गरेर त्यो पनि गरेको छ।
हजुर हो, त्यो चिया हामीले भर्खरै पिएर आयौँ। अब यहाँ आउँदाखेरि अब हामीले चाहिँ सोचेको थिएन, तर तलबाट थाकेर आउँदाखेरि यहाँ हामीले चिया पिउन पाउँदाखेरि अलिकति थकान भनौँ त्यो महसुस पनि मेटियो।
हजुर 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 हजुर
त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अनि हजुरलाई मैले लास्ट एउटा प्रश्न राखेँ, जो चाहिँ अब यो भिडियो हेर्नुहुन्छ होइन, यो चाहिँ अब सोसियल मिडियामा पोस्ट हुन्छ, उहाँहरू जसले चाहिँ यो भिडियो हेर्नुहुन्छ अनि सैलुङको बारेमा हजुरले चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई, हेर्ने मान्छेहरूलाई सैलुङमा आउनुहोस् अथवा सैलुङमा के छ कस्तो छ यसको विशेषता थोरै प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर हजुर। अब सैलुङमा त्यसको विशेष रमाइलो लागि त सबैले देखिसक्यो, अहिले युट्युबतिर फेसबुकतिर सबैले नै थाहा भइसक्यो।
हजुर हो हो हजुर
तर अलिकति भित्रको चाहिँ के हो भने यो ठाउँमा पुग्यो भने हामी मान्छेले स्वर्ग स्वर्ग भन्छ कि, स्वर्ग भन्दाखेरि मनमा खास स्वर्ग भन्ने चाहिँ कहाँतिर पुग्नु जानुपर्ने छैन।
हजुर
मनमा आनन्द सुख शान्ति भयो त्यही स्वर्ग हो। तर यो ठाउँ पुग्दाखेरि त्यसको महसुस हुन्छ। त्यही कारण एकचोटि स्वर्ग चाहिँ कसरी छ भनेदेखि अलिकति महसुस गर्नेले यो सैलुङ पुग्यो भने त्यसले थाहा हुन्छ।
हजुर
मनभित्र तपाईँले आइसक्यो, तर जुन अर्को ठाउँमा जाने पुग्ने र यो ठाउँमा पुग्दाखेरि मनमा अलिक खुसी अर्कै हुन्छ।
हजुर
म तपाईँले भन्नु पर्दैन त्यसको।
हजुर हजुर हो, यो ठाउँमा बसिसकेपछि हजुरले भन्नुभएको जस्तै यहाँ फर्केर जानै मन लागेको छैन क्या।
हो, ठिक ठिक ठिक।
हजुर एकदम आनन्द आएको छ।
त्यो हजुर, त्यसले गरेको चाहिँ त्यस्तो एकचोटि महसुस गर्नु चाहिँ आयो भने अनि आनन्द गर्नु आयो भने त्यसको लागि आफूको चाहिँ यो ठाउँमा पुग्यो भने एकचोटि प्रार्थना गरेर गयो भने मेरो हिसाबमा चाहिँ यो नर्कमा जाने नै जस्तो लाग्छ।
हजुर हजुर
यो नर्क भनेको चाहिँ एउटा दुःख ठाउँमा चाहिँ जाँदैन, जानु पर्दैन जस्तो लाग्छ।
हजुर
यो चाहिँ अलि अर्कै किसिमको छ यो ठाउँ चाहिँ।
हजुर
मैले यति वर्ष चाहिँ मैले लगभग 4-5 वर्ष म त्यसको बारेमा हेरिसक्यो।
हजुर हस् गुरु, हजुरको समयको लागि धेरै धेरै धन्यवाद छ, हजुरको ज्ञानको लागि। हस् गुरु, हस् धन्यवाद।
ཉིན་ཟླ་དང་ཚེ་མཉམ་པའི་དངོས་གྲུབ་ཐོབ་པར་འགྱུར།
ल त्यो पिउनुहोस् अनि गुरुलाई भेटी चलाउनुहोस् दुई हातले, यहाँ राख्नुहोस्।
त्यति राम्रो।
हस् ल मेरो यहाँ लिनु त भिडी मेरो
ཉིན་ཟླ་དང་ཚེ་མཉམ་པའི་དངོས་གྲུབ་ཐོབ་པར་འགྱུར།
गुरु एकचोटि घाउ गर्छु। हस् गुरु, हस् धन्यवाद। यहाँ हामीले एउटा बाती पनि बाल्न मिल्छ, ल एउटा बाल्नुहोस् ल नेप्छ। हस् त्यो एउटा यो लिनु अनि यहाँबाट सल्काउने, यहाँ बिस्तारै टच गर्छ न, हो दुई हातले, अर्को एउटामा बाल्छ हुन्छ। यसलाई यहीँ चोप्दै नि हुन्छ यता। हस् यसलाई यहाँ राखिदिउँ। हस् अनि तिमी त्यहाँ जिउ गर, यहाँ मुन्छ। यहाँ हामी गएर गुरुसँग थोरै वार्तालाप गरेर हामी बाहिर निस्किसकेका छौँ। एक दुईवटा ठाउँ देखाउनुहुन्छ, कहाँनिर होला? हजुर फुर्सद छैन भने हामी जान्छ, देखाउनु भए पनि हुन्छ,
के मलाई के
नहुनु है। ठिक छ त्यसो भए।
यही हामीले यहीँको पानी जम्मा गरेको।
ए यहाँ सानो पोखरी रहेछ।
एक दुई वर्ष पछाडि चाहिँ त्यहाँ राम्रो संरक्षण गरेर
हजुर ए
कहिले नसुक्ने हामीले बनाउने भनेर
हजुर हजुरहरूको योजना छ त्यहाँ कहिले पनि नसुक्ने।
नसुक्ने गुरुले योजना राखेको छ। यो पनि कहिले नसुक्ने योजना।
हजुर आउनुहोस्। यो चाहिँ बाघढुङ्गा।
बाघको ढुङ्गा हो, त्यहीँ जान्छ।
ए यो
त्यहाँबाट त्यहाँ लेखेको पनि छ, ऊ त्यहाँबाट यसो खिच्नु नि।
हजुर, यो बाघढुङ्गा। ओके, यो चाहिँ बाघढुङ्गा जुन चाहिँ बाघको आकृतिमा आँ गरेको जस्तो छ, जुन चाहिँ मुख उगारेको जस्तो छ। यो चाहिँ हाम्रो बाघढुङ्गा है। यसको पनि सैलुङमा एउटा छुट्टै विशेषता रहेको छ, देख्न सक्नुहुन्छ है। बाघढुङ्गा बिस्तारै। अनि यो चाहिँ गङ्गटे ढुङ्गा भनेको गङ्गटोको जस्तो आकृतिमा रहेको कारणले गर्दाखेरि यसको नाम चाहिँ बाघढुङ्गा रहन गएको भन्नुहुन्छ है। यहाँ दुईवटा चाहिँ विशेष ढुङ्गा यही हो। अनि यो चाहिँ कुन ढुङ्गा हो?
यो त गाई ढुङ्गा।
ए यो चाहिँ गाई ढुङ्गा, यो चाहिँ गाई ढुङ्गा। विशेष ढुङ्गाहरू चाहिँ यिनै हुन् सैलुङमा। अब हामी अगाडि बढ्छौँ। ल हिँड्नुहोस् अगाडि।
तल मूर्ति राखेको थियो।
हजुर
अनि त्यहाँ अनि उसले पहिले यहाँ कोही मान्छेले हात खुट्टा भाँच्थ्यो कि, अनि भाँच्थ्यो।
हजुर हजुर। ए
अनि अहिले यहाँ यो गुरुले फेरि अहिले एउटा मूर्ति राख्नलाई यहाँ ऊ गर्दैछ, एउटा जहाँ छ अब यहाँ राख्छ।
ए एउटा मूर्ति यहाँ पनि बस्नेवाला छ। अब भएको कुरालाई संरक्षण गर्ने हो हामीले, भएको कुरालाई बचाउने हो ताकि भावी पुस्ताले पनि देख्न सकुन्। हजुरले बनाउन सक्नु हुँदैन, त्यसलाई मर्मत स्याहार गर्न सक्नु हुँदैन भने ठिक छ, के फरक परेन। तर हजुरले बनेको मूर्ति, बनेको संरचनालाई चाहिँ भत्काउनु भएन।
बनेको
मैले हजुरको नाम सोधेको छैन अहिलेसम्म, हजुरको नाम पनि भनिदिनुहोस् न त।
मेरो गणेश लामा।
गणेश लामा। हजुर हजुर चितवनमा बस्नुभयो भन्नुभयो, हजुरको जन्मस्थान चाहिँ कता?
यहीँ मेरो यहीँ नजिकै हो।
यहीँ नजिकै। ए चितवनको त्यो तातो गर्मीमा बस्नुभयो धेरै वर्ष।
होइन, खासै त्यति तातो छैन, किनभने त्यहाँको त्यहीँ बसेपछि त्यहीँ आफ्नै उसमा रमाउँदाखेरि खासै तातो छैन।
हजुर हजुर
त्यहाँ हजारौँ लाखौँ मान्छे छ त त्यहाँ।
हजुर
अब मलाई मात्रै तातो होइन, सबैले तातो, सबै तातो, चिसो सबै चिसो।
हो हो। तर त्यसको तुलनामा यो चाहिँ एकदम शीतल है।
त्यहाँ त्यो त धेरै सरकार नि। त्यहाँ हामी यतिकोलाई दिनमा 100-150 खर्च गरेर एसी हात चलाउनुपर्छ, फ्यान चलाउनु पऱ्यो, चिसो खानु पऱ्यो।
हो, एसी फ्यान चलाउनु पऱ्यो, चिसो खानु पऱ्यो त्यसै होइन? हो नि,
अब यहाँ चाहिँ आनन्द चिसो हुन्छ,
आनन्द छ। चिसो खान मन लाग्यो भने चिसो पानी पिउन सक्यो यहाँ, स्वच्छ, स्वास्थ्यको लागि राम्रो होइन।
स्वच्छ पानी राम्रो
अब फ्यान चलाउनु पर्ने सर्र हावा, एसीको हावा त्यतिकै शरीरको लागि त्यो राम्रो हुने होइन, होइन त्यो प्राकृतिक रूपको हावा होइन नि त।
हावा, त्यसैको हावा, प्रकृतिको हावा नि त्यो त।
अब यहाँको सैलुङको हावा हामीले यसो लिन पाउँदाखेरि
यो त स्वर्ग हावा नि भयो।
यहाँ अर्को विशेष स्थान सैलुङको जुन चाहिँ स्टेप अफ लर्ड बुद्ध, बुद्धको पाइला भन्ने चाहिँ रहेको छ। यसमा केही विशेष छ यो बुद्धको पाइला रहनुमा के हजुरलाई थाहा छ यसको विशेषता कि यत्तिकै रहन गयो यहाँ?
यत्तिको त होइन, अघि गुरुले भने जस्तो यो चाहिँ घुरेमर्जीको चाहिँ के अरे पहिला भनौँ
हजुर हजुर हजुर, यहाँ पाइलै देख्न सक्नुहुन्छ हजुरले। हो, पाइलामा चाहिँ यहाँ पानी चाहिँ रहेको छ भने अरू सुक्खा छ है। यो पनि यहाँ सैलुङको एक विशेषता हो। ओके, यसको बारेमा चाहिँ के छ प्रस्ट्याइदिनुहोस् न हामीलाई।
मतलब खासै त्यति होइन, यहाँको सबै कुराहरूले सबैले यहाँ पृथ्वीको त एउटा नाइटो हो भनेर देखाउने नि।
हजुर ओके, यहाँ चाहिँ पृथ्वीको नाइटो भनेर। ए त्यो ढुङ्गा, ए यो हजुरले चुच्चो ढुङ्गा देख्न सक्नुहुन्छ।
यसलाई चाहिँ पृथ्वीको नाइटो भनिएको छ। सानो तर विशेष धर्मको हिसाबले चाहिँ विशेष छ यहाँ। ओके, हजुर, पृथ्वीको नाइटो, नेभल अफ अर्थ भन्ने पनि रहेको छ।
पृथ्वीको नाइटो भन्ने
अब एक दुई ठाउँ छ, अब त्यो पनि हामी हजुरहरूलाई देखाउँछौँ। ल लागौँ है त हामी माथि नै। हस्, अहिले हिमाल प्रष्टसँग खुलेको छ। हामी विदेश घुम्छौँ, अस्ट्रेलिया, अमेरिका अथवा विभिन्न मुलुक घुम्छौँ हामी, थाइल्यान्ड भनौँ अथवा अरू विभिन्न पर्यटकीय मुलुक घुम्नु पनि पर्छ विदेश।
पर्छ
तर अब हामीले विदेश घुम्दै गर्दा नेपाल हाम्रो स्वदेशलाई पनि पर्यटकीय हिसाबले माया गर्नुपर्छ हो।
हिसाबले त्यो हो।
नेपालमा पनि यस्ता राम्रा राम्रा स्थलहरू छन् जहाँ
यस्ता छन्। विशेष त उही घर बिल्डिङ उही मल हेर्नु मात्रै हो।
हो हो हजुर
यो अब भनौँ न अहिले अर्थ आनन्द।
हजुर हजुर हजुर
अब म पनि कोरिया गयो, ताइवानतिर पनि गयो, अनि यता 3-4 देशमा हङकङ बस्यो म पनि।
हजुर हजुर
खासै त्यति आनन्द छैन कि त्यहाँ बजार धाम ढुङ ढुङ यो त हेर कस्तो आनन्द।
हजुर हजुर हो नि।
अब पहिले पहिला हामी यस्तै बच्चामा सुलुलुलु यस्तो अब यो चिप्लिन्छ क्या, सत एउटा यस्तो कार राखेर सुलुङ लुङ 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 जस्तो अहिले क्यानाडा कहाँ छ के अरे यो त बरफमा सुल्किन्छ नि, त्यो पनि सुल्किनु पाइने हो भने।
हजुर हजुर हो हो हजुर हजुर हो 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 नि। यो जति दृश्य हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्ने। हजुरहरूलाई पनि बारम्बार यो सैलुङको देखाइरहेको छु। यहाँ गणेश बुवाले चाहिँ धेरै कुरा हामीलाई प्रस्ट्याउनु भयो, उहाँलाई यसको लागि विशेष धन्यवाद।
यो गुरु नआएको भए यो बुद्धि आउँथेन होला।
आउनु थिएन है।
उहाँकै योजनाले आफ्नै लगनले ल्याएको, पछि निर्माणले गर्यो।
हजुर हजुर
पहिला त आफ्नै लगनले।
ए भनेपछि हजुर
यो चाहिँ एउटा नाग थान भन्छ, एउटा देवी थान भन्छ।
हजुर
यो चाहिँ अब अस्ति भर्खर शिलान्यास भएको थियो, अब एउटा नयाँ बन्छ।
हजुर ए यहाँ अर्को एउटा देवीको मन्दिर प्रतिमा बन्नेवाला छ है केही समयपछि।
अब यो चाहिँ किनभने बुद्धिस्ट मात्रैले भयो, अब हिन्दू संस्कार पनि एउटा केही होस् उनीहरूले पनि भन्ने भगवान्ले गुरुले यहाँ 10 लाखमा चाहिँ एउटा योजना यहाँ शिलान्यास गरेको छ।
ज्यू गर त्यहाँ गर। हजुर हजुर ए हजुर
अब सुरु गर्छ हामी एक महिना 1-2 महिनापछि सुरु गर्छ।
हजुर। यहाँ चाहिँ अब अर्कोचोटि आउँदाखेरि हजुर एक दुई महिना दुई चार महिनापछि आउँदाखेरि चाहिँ यहाँ
रेडी 5-6 महिनापछि रेडी हुन्छ।
5-6 महिनामा रेडी हुन्छ। यहाँ चाहिँ अब हिन्दूको पनि एउटा मूर्ति बन्नेवाला छ, जुन चाहिँ यहाँ बुद्धको त छ।
यो कालिम्पोङ भनौँ न, अब यसको बहिनी अथवा के भन्छ यो मलाई थाहा छैन खासै होइन।
हजुर हजुर ए
अब त्यसको स्थिति चाहिँ यहाँ बन्नेवाला छ,
हजुर यो हिसाबले झन् अझ महत्त्वपूर्ण हुनेवाला छ।
मातामाती हुनेछ।
हजुर मम्मी हुनुहुन्छ, उहीँ हुनुहुन्छ, लिएर आउनुहोस् त।
यो चाहिँ पहिलेको प्रकृतिहरू हो, अलि संरक्षण भएको थियो।
हजुर
यो चाहिँ अलिकति सबैले अहिले बनाएर यति यो पुरानो कालमा भनौँ न, अब यो बाजे जुजु कति वर्षको हो यो चाहिँ उहाँहरूले संरक्षण गरेर बनाएको हो।
हजुर हो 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 हजुर
र यहाँ
हजुर
अनि यो पनि त्यो एउटा बुद्धको एउटा पहिला जस्तो हिसाबको छ भन्छ गुरुले।
हजुर
यो पनि गुरुले आफ्नो संरक्षण गरेको।
हजुर हजुर
त्यो चाहिँ अब गणेश भनौँ न, यो तपाईँहरूले ठ्याक्कै देख्छ।
हजुर
अनि यो चाहिँ पृथ्वीमा जति भएको फुलहरू यो फुल छ अरे।
हजुर हजुर
अनि यो कहिले नओइलिने कहिले कस्तो नभन्ने एउटा फुलको चक्र रे हो।
हजुर
यो गुरुले तल कहाँ पाउनुभएछ, उहाँले यहाँ ल्याएर संरक्षण गरेको। अब पछि यसलाई अलिक केही बनाएर संरक्षण गर्नेवाला छ यसलाई। अनि यो पनि दोस्रो त्यही खालको हो यो।
हजुर हजुर हस्, धन्यवाद। साथीहरू, हामीले यहाँ चारवटा छुर्पी पनि लिएका छौँ। यो चाहिँ हामीले काठमाडौँमा कोसेली लानको लागि लिएको हौँ भने हामीले एउटा चाहिँ काटेर खाँदैछौँ र मिठो रहेछ। यहाँको छुर्पी पनि हजुरले लिन सक्नुहुन्छ र यहाँ केही सहुलियत दरमा दिनुभएको छ भन्ने कुरा छ, त्यो चाहिँ हामीलाई थाहा जानकारी भएन। जे त्यसोकै होस्, अब हामीले कोसेली चाहिँ काठमाडौँ लगेर जाँदैछौँ। हस्,
ओके।
भन।
आउन।
सैलुङ।
साथीहरू, अब हामीले सैलुङको अवलोकन गऱ्यौँ। हामीले यहाँको गुरु अनि त्यसपछि स्थानीय बुवासँग पनि केही यहाँको जान्ने प्रयास गऱ्यौँ, थप कुराहरू हजुरलाई अझ सहज होस् भन्ने हिसाबले। र अब हामी फर्किँदैछौँ, हामी जहाँ हिजो बस्यौँ त्यहाँ। र अब हजुरलाई त्यहीँ गएर फेरि भिडियो त्योभन्दा अगाडि बढाउनेछौँ। अहिलेको लागि यति नै है त, यहाँसम्म भयो। गाइज, अहिले 10:30 बजेको छ र हामीले लन्च लियौँ यहाँ, जहाँ हामी हिजो रात बिताएका थियौँ। बास बसेको ठाउँमै लन्च लिएर 10:30 भयो। अब हामी लाग्दैछौँ, हाम्रो गन्तव्य अगाडि हुनेछ है। ओके, यहाँ खाना राम्रो थियो, यहाँको हस्पिटालिटी पनि राम्रो छ। हजुरहरूलाई पनि यो होटेल रेकमेन्ड गर्न सकिन्छ। अन्त बास छैन भन्दाखेरि पनि यहाँ मिलाएर राख्नुभयो हामीलाई। ओके साथीहरू, अब हाम्रो सैलुङको यात्रा यहीँसम्म रह्यो र अब हामी लाग्दैछौँ अगाडि है। नेप्सुङ केही भन्नु छ?
कति राम्रो आएको यहाँबाट त क्लाउडहरू।
त्यहाँ हामीले उल्टा बाटो देखाएको, त्यही उल्टा
यस्तो सजिलो बाटो आउनु पर्ने, हिजो रातो माटो गिजिङ गिजिङ हिलो हिलो गाडी हेर।
त्यही मान्छेले त्यो यस्तो राम्रो बाटो नजानु भने
नराम्रो छ यो बाटो चाहिँ, यो बाटो नराम्रो, मजा
हो। आफूले चाहिँ खुबै राम्रो बाटो पायो होला नि।
यही बाटो आएको त्यही भएर भनेको। दर्शकवृन्द, यहाँ चाहिँ अलिकति गाह्रो रहेछ है। गाह्रो भए पनि मैले चाहिँ साइडबाट बाइक लिएर आएँ। यहाँ छ र साथीभाइहरूले सहयोग गर्नुभयो बाइक ल्याउनको लागि। अलिकति गाह्रो चाहिँ यति हो, अलिकति यहाँ
त्यो गर्मी
अलिकति गाह्रो छ, यति हो। यो बाटो चाहिँ आउनु होला। यो बाटो कहाँदेखि आउँछ भन्ने कुरा म हजुरहरूलाई फेरि क्लियर कट देखाउँछु अहिले। Okay, let's move.
आइजै साना, के हेरेर बस्छस्? हिलो छैन नि त गाडी हिँड्नलाई, ढुङ्गा हो। स्टार्ट चाहिँ किन बन्द गरिदियो?
यहाँ पनि एक ठाउँ मात्रै गाह्रो रहेछ।
ए उकालो त बस पनि कसरी तान्छ आयो भने।
हेलो हेलो साथीहरू, बल्ल हामी आइपुग्यो माथि सैलुङबाट हो, यहाँ बाखोर भन्ने ठाउँ। अब बाखोरबाट हामी चाहिँ बाटो सहज छ, त्योभन्दा अगाडिको बाटो चाहिँ एकदम गाह्रो थियो पनि। हजुरहरू चाहिँ यहाँ अगाडिबाट जहाँ त्यो ढुङ्गा छापेको छ त्यो बाटो चाहिँ अलिकति उकालो छ, त्यो बाटो पनि गाह्रै हो, ठाडो छ, तर त्यो बाटो नि बेस्ट होला, अरू बाटो एकदम हिलो छ भने। अब हजुरहरूलाई सजेस्ट गर्ने भनेको त्यही ढुङ्गाले छापेको बाटो नै बेस्ट हुन्छ। यहाँबाट हामी आयौँ अहिले, जुन चाहिँ यो बाखोरबाट राइट लाग्छ, तर यो बाटो एकदम टफ नै छ, यो बाटो पनि पुग्न चाहिँ सक्नुहुन्छ, धेरै बाटो छ है।
साथीहरू, हामी तल्लो बाटोबाट सैलुङ गएका थियौँ भने अब हामी सैलुङबाट फर्केर मुडेबाट माथिल्लो बाटो लाग्दैछौँ र यो यात्रा भने कालिन्चोकसम्मको हुनेछ र अर्को भिडियो हेर्न नभुल्नुहोला कालिन्चोकको यात्रा कस्तो हुनेछ भनेर।
हुन्छ, अब यहाँदेखि फेरि नयाँ भ्लग सुरु हुन्छ, हेरौँ कस्तो हुन्छ, हजुरहरूले पनि हेरेर प्रतिक्रिया दिनुहोला। Okay, see you.